झापाको कमल गाउँपालिकामा रहेको कमलनगर जेसीजद्धारा होली पर्वको अवसरमा रङहरूको सद्भाव विशेष परिवारको घर रंगाउने यात्रा कार्यक्रम सम्पन्न गरिएको छ। कमल 6 रत्नपुर चोकमा रहेको अशोक दर्जीको घरमा आज शुक्रबार रङ लगाएर होली पर्व मनाइएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा कमल गाउँपालिका अध्यक्ष हुकुमसिंह राईले कमलनगर जेसीसले उदाहरणीय काम गरेको बताउनुभयो।
आर्थिक सहयोगको रूपमा जेसिसले एउटा यो वर्षको छनौटलाई चाहिँ तारिफ गर्न र सामाजिक कार्यमा यो पर्व मनाउँदै सामाजिक कार्य गर्नुभएको छ। अत्यन्तै यसले समाजमा एउटा मार्गनिर्देश गर्नेछ।
साथै उक्त कार्यक्रमको संयोजक कमलनगर जेसिस वर्ष 2025 का उपाध्यक्ष जेसी मिलन पौडेल रहनुभएको थियो भने कार्यक्रमको अध्यक्षता कमलनगर जेसिस वर्ष 2025 का अध्यक्ष जेसी भीम अधिकारी रहनुभएको थियो। उक्त घरमा रङ लगाउनका लागि रङको प्रायोजन कमल 3 केर्खामा रहेको रोज पेन्ट्सले गरेको कार्यक्रमका संयोजक जेसी मिलन पौडेलले जानकारी दिनुभयो। कार्यक्रममा समाजसेवी सन्तोष भण्डारीले कमलनगर जेसिसले अशोक दर्जीको हाँसो थपिएको कुरा बताउनुभयो।
यसको प्रायोजन र जेसिस कमलनगर जेसिसको आयोजनामा चाहिँ आज होली विशेष पर्वमा चाहिँ त्यसलाई अझ स्पेसल बनाउन चाहिँ उहाँहरूको अर्गनाइजमा आज हामीले धेरैजना अपाङ्ग भएको परिवार थियो, उहाँहरूलाई हामीले स्थानीय स्तरमै सहयोग जुटाएर उहाँहरूको चाहिँ बिरामीको उपचार अपरेसनदेखि लिएर घर निर्माणसम्मको कार्य हामीले गरिसकेका थियौँ र रङको अभाव थियो, रङ लगाउन सकिराखेको थिएन। त्यो अवस्थामा चाहिँ कमलनगर जेसिसले चाहिँ यो सबै कुराको संयोजन मिलाएर आज होली पर्वमा विशेष स्पेसल एउटा घर रङ्गाउने क्रममा यो घर छनौट भएको छ।
कमलनगर जेसिसका आजीवन सदस्यहरू जेसी राजन ढुङ्गाना, जेसी उमानाथ भण्डारी, जेसी प्रेम सापकोटा, कमलनगर वर्ष 2019 का अध्यक्ष जेसी हेम दाहाल, वर्ष 2022 का अध्यक्ष जेसी नारायण बस्नेत, वर्ष 2023 का अध्यक्ष रिजु कार्की, वर्ष 2025 का पदाधिकारीहरू, सदस्यहरू, स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो।